लगाइदेऊ माया तिमीले कलेजी छेउखानी हो माया चञ्चले रहेछ तिम्रो त्यो बानी। अनेस्ट भएर कुरो गर्नु पर्दाखेरि मलाई भोइसमा जाने त्यस्तो इन्टेन्सन केही पनि थिएन। जति छिटो मान्छे माथि जान्छन् त्यति छिटो नै तल झरिरहेको हुन्छ कि। म चाहिँ त्यस्तो नगरिदिनुहोस् भन्छु, किनकि हामी 12 जना जति पनि सिलेक्ट भएर लाइभ राउन्डको लागि छिर्यौँ होइन द भोइसको स्टेजमा, मेरो विचारमा हामी 12 जना नै विनर हो।
Double dose.
भेनाले जे लाग्यो त्यही भन्नु।
अमेरिकन त सिङ्गल डोज होइन?
Double dose.
Double dose हो अमेरिकन होइन।
तपाईँ त ज्येष्ठ नागरिकमा पर्नुभयो होला नि त, के हो?
हजुर, त्यस्तो अझै परेको छैन।
33 उहाँको एज।
यो टेबलमा बस्नको लागि मात्रै 33।
सबैजनालाई एकदमै हृदयदेखि सम्मान अनि धन्यवाद भन्न चाहन्छु। सबैजनालाई thank you so much अनि स्वागत छ भन्न चाहन्छु। Thank you.
Support गरिदिनु भयो, माया गरिदिनु भयो र तारा बहिनीलाई यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यो कार्यक्रममा इन्भाइट गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
जति पनि तारा श्रीष जिताउ अभियानमा लाग्नुभयो, स्पेसली हाम्रो थमप्रकाश पुन दाई अनि भीम श्रेष्ठ दाई, हाम्रो दीपसागर दाई, अरुण गुरुङ दिदी, सपना रोका स्वयं हुनुहुन्छ लगायत यहाँहरू सबैजना जति पनि मलाई भोइसको यात्रामा साथ दिनलाई अगाडि आउनुभयो, मैले जति धन्यवाद भन्दा पनि त्यो एकदमै कम हुन्छ। यहाँहरूको साथ सपोर्ट, त्यो आशीर्वाद मैले प्राप्त नगरेको भए, त्यो साथ मैले नपाएको भए सायदै म द भोइसको हिस्ट्रीमा पहिलोचोटि पहिलो फाइनलिस्ट, लेडिज फाइनलिस्ट हुन सक्थेन। यहाँहरूको यो आशीर्वाद र यो साथ एकदमै ऋणी छु म चाहिँ। लाइफ टाइम यो हजुरहरूको साथ आशीर्वादले जति पनि मलाई एउटा यो स्थानसम्म मलाई पुर्याइदिनु भएको छ नि, एकदमै ऋणी रहनेछु। एकदमै धेरै धन्यवाद सबैजनालाई। हृदयदेखि नै देश तथा विदेशमा बसेर तारा श्रीष बहिनीलाई नेपालको चम्किलो तारा बनाउनुपर्छ भनेर दिनरात खटिनु भएको छ। स्पेसली सम्झिन चाहे कतिजनाको मैले नाम छुटाउन सक्छु होला, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। स्पेसली सम्झिन चाहे सरू राणा गुरुङ युकेबाट हुनुहुन्छ, छवि दिदी, हरिपुल दाई, हितकाजी गुरुङ दाई तमु समाजको, अनि युएसबाट पनि प्रेम गुरुङ, दिपु श्रेष्ठ दाई, छमन पुन दाई, अनि हाम्रो कुलदीप राणा, हङकङमा तेजेन्द्र श्रेष्ठ दाई लगायतको होल टिम, अनि जापानमा चङ्खु मगर दाई, गङ्गापुल दाई, दिलीप राणा मगर, सबैजनालाई एकदमै हाम्रो कोरियाबाट हुनुहुन्छ, सबैजना हुनुहुन्छ। स्पेसली सम्झिन चाहे लोक भाइ लगायतको होल टिमलाई, कतिजना हुनुहुन्छ जसको मलाई अहिले सबै नाम लिइराख्दाखेरि चाहिँ मेरो माइन्डमा पनि आइरहेको छैन। त्यसको लागि चाहिँ त्यसो भन्नु नहुने बहिनीले भनेर रिसाउनु होला, प्लिज क्षमा प्रार्थी छु, सबैजनाको नाम लिन सकेन।
जति पनि देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण मेरो मगर कम्युनिटी लगायत गुरुङ, बाहुन, छेत्री, तामाङ, राई, लिम्बू, शेर्पा सबै जातिले मलाई उत्तिकै साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यसैले नै म यो बिलाइरहेको तारा अलिकति अगाडि आउन सफल भएँ। यहाँहरू सबैजनाको साथ सपोर्टले नै म अगाडि आउन सफल भएँ। यो साथ सपोर्ट, यो माया को सधैँभरि ऋणी रहनेछु। धेरै धेरै धन्यवाद।
जसरी पनि तारा श्रीष यो पटकको विनर हुनुपर्छ। यसको मूल्याङ्कन गर्ने, यसको इभ्यालुएसन कसरी भइरहेको थियो भने हामी जता हेर्थ्यौँ तारा श्रीष भन्ने नाम गुन्जिरहेको हुन्थ्यो। हामीलाई यति नैतिक सङ्कट पर्यो, तपाईँलाई थाहा छ हाम्रो प्रतिस्पर्धी कस्ता कस्ता थिए, हामी उसँग फाइनेन्सियल रूपमा कतिको लड्न सक्ने क्षमताका थियौँ थिएनौँ, त्यो समस्याको बाटो पल्ला। तर क्रेजले, समाजले, नेपाली समुदाय देश तथा विदेशमा रहेका नेपालीले तारा श्रीष मगरलाई अघोषित रूपमा यो पटकको ताज पहिराइसकेका थिइन्। हाम्रो अभियानमा जोडिएर अथवा नजोडिएर विभिन्न पक्ष विभिन्न दृष्टिकोणबाट हामीलाई सहयोग गर्नुभयो। सायद म पनि त्यसको एउटा अंश भएको कारणले होला पीडा हुँदो रहेछ। मैले यति भनिरहँदा मैले तपाईँलाई के भन्न चाहन्छु भने तारा बहिनीले धेरैको मन जितिसक्नु भएको छ। यसको अर्थ यो होइन कि तारा बहिनीलाई सबैले मन पराएका छन् भन्ने पनि होइन। है, हाम्रो नन्द घरती मगरले भने जस्तै गरेर अब तिमीलाई जसरी अगाडि लगिएको यो टोली छ, यो टोलीको पनि मन बुझाउनु छ तिमीलाई। विशेष गरी मगर समुदायका साथीहरूको मन धेरै बुझाउनु छ होइन। योभन्दा पहिला विभिन्न घटना परिघटनाले पनि तिमीमाथि झन् त्यो उत्तरदायित्व बोध भएको छ भन्ने लाग्छ। मेरो सुझाव के छ भने हामीले पनि के बुझिदिनुपर्छ भने तारा यतिखेर स्वतन्त्र हिँड्न सक्ने घोडा भएको छैन। जब उत्कृष्ट चारमा परिसकिन् ऊ कुनै पनि कार्यक्रम, कुनै पनि सभा सम्मेलनमा जाँदाखेरि भोइस अफ नेपालको अनुबन्धनमा बाँधेको कारणले गर्दा उसको अनुमति बिना ऊ जान पाउने छैन। त्यो हामीले बुझौँ। तारालाई जुन किसिमबाट हामीले सहयोग गऱ्यौँ त्यो सहयोगको मुनाहरू ननिउठोस्। ताराले यो कुरा बुझ्नु पर्नेछ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरैले खुट्टा तान्न सक्छ, तानिरहेको होला। खुट्टा कतिको कसरी टेक्ने भन्ने कुरा डिसिजन तिमीले गर। होला आजको दिनबाट यो अभियानको अन्त्य होला, तर अनौपचारिक ढङ्गबाट हाम्रो अभियान टोली अथवा तिमीसँग मन छुने टोलीहरू, मनमा मन गाँस्ने टोलीहरू, हातमा हात गाँस्ने टोलीहरू तिम्रो साथमा रहनेछ। तसर्थ सबै साथीहरूलाई म एकपटक हाम्रो अभियानमा जोडेर अथवा आफ्नो पर्सनल रूपमा देश तथा विदेशबाट जे जस्तो सहयोग गर्नुभयो त्यो हाम्रो लागि धेरै महत्त्वपूर्ण चिज थियो। अफसोस तपाईँहरूको त्यो लगानी हामीले प्रतिफलको रूपमा बाहिर निकाल्न सकेनौँ होला, तैपनि एकपटक फेरि तारा जसरी आकाशमा चम्किएको थियो, कोच राजुको भाषालाई सापट्टि लिँदाखेरि तारा ध्रुव तारा हो, तसर्थ सधैँ चम्किरहनेछ। यो चम्काइ कसरी चम्काउने, कसरी टल्काउने भन्ने विषयमा तपाईँ हाम्रो पनि हात रहनेछ।
सञ्चालन मेरो लागि पनि यो चाहिँ एकदम चुनौतीपूर्ण कुरा थियो। यो यस्तो किसिमको कार्यक्रमदेखि म टाढो थिएँ, म एउटा व्यवसायी हुँ। तर बहिनी ताराको बारेमा मलाई, म सङ्गीत क्षेत्रको भएको हुनाले तारा बहिनीको बारेमा मलाई राम्रो ज्ञान थियो। तारामा भर्सट्यालिटी छ, सम्पूर्ण किसिमको गीत गाउन सक्ने, गीतलाई न्याय दिएर गाउन सक्ने मेरो बहिनीले चाहिँ नि भोइस अफ नेपालमा भाग लिइसकेपछि मै आफू चासो दिएर बहिनीलाई तिमी अब कति अगाडि बढ्न चाहन्छौ भनेर म आफै सोधेँ। क्रमशः हुँदै जाँदाखेरि टप 8मा पुगिसकेपछि 4मा पुर्याउनको लागि हामीलाई ठुलो चुनौती थियो। तारासँग ट्यालेन्टसिप थिएन भने तारा भोइस अफ नेपालको सिजन 3 को लगभग जनताको विनर, जनताको तर्फबाट विनर, गीत सङ्गीतको तर्फबाट विनर। अब ताराको लागि ग्राउन्ड खाली छ। तारा बहिनीले कति सजगताको साथ, कसको साथ लिएर अगाडि बढ्दाखेरि मलाई फाइदा हुन्छ, म चाहिँ सबैले समेटेर लान सक्छु भन्ने किसिमले तारा बहिनीले यो कुराले मध्यनजर राखेर आफूभन्दा अग्रज सङ्गीतसँग सम्बन्धित दाईहरूको दिदीहरूको साथ लिएर अगाडि बढेन भने, केटाकेटीहरूको साथ लिएर अगाडि बढ्यो भने फेरि पनि सागर हालेको अवस्था हुन सक्छ। त्यस कारणले गर्दा तारा बहिनीलाई मेरो शुभकामना, मेरो सुझाव। पहिले तारा श्रीष सिङ्गल तारा श्रीष मगर थियो, अहिले संसारको तारा श्रीष मगर छ। यसमा चाहिँ तारा श्रीष मगर एकदमै सजगताको साथ, एकदमै दिमाग लगाएर डायरी लेखेर यसरी अगाडि बढेपछि तारा श्रीष मगरको लागि अब यो जुन ताज आफूले नलिए पनि सम्पूर्ण ग्राउन्ड चाहिँ तारा श्रीष मगरको लागि खाली छ। अब नाच्ने र खेल्ने यो नेपालको साङ्गीतिक क्षेत्र भनेको तारा श्रीष मगरको हो। संसारभरि छरिएर रहनुभएका हाम्रा शुभचिन्तक, हाम्रा सहयोगी नेपाली मनहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अन्तमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको मितिदेखि तारा श्रीष मगर जिताउ अभियान आज यो समयलाई अन्त्य हुन्छ। यसपछि खबबु जस्तै, तारा श्रीष मगर जस्तै लगायतका अन्य भाइ बहिनीहरू यसपछि पनि आउनेछन् र हामी प्रत्यक्ष परोक्ष रूपमा हामी चाहिँ पछि आफ्नो समयलाई हेरेर, हामी चाहिँ मान्छेलाई हेरेर, उसको कलाकारितालाई हेरेर हामी प्रत्यक्ष परोक्ष रूपमा हामी जोडिनेछौँ भन्दै आजको यो जुन हाम्रो यो कार्यक्रम साथसाथमा यो अभियान टोली यहीँनिर विसर्जन गरेको घोषणा गर्दै म पनि बिदा लिन चाहन्छु। नमस्कार।